विक्रम सम्वत 2051 सालमा पहिलो कम्युनिस्ट प्रधानमन्त्री हुँदा मनमोहन अधिकारीले गरेको कामले आज पनि उहाँ नेपालीका लागि चिरस्मरणीय हुनुहुन्छ। अधिकारीले आफू प्रधानमन्त्री हुँदा आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम ल्याउनुभयो। तत्कालीन समयमा हरेक गाविसमा 3-3 लाख रुपैयाँ पठाउनुभयो, जसले विकासका लागि सदरमुकाम अनि सिंहदरबार नै धाउनु पर्ने बाध्यता तोडियो। नागरिकले आफ्नो गाउँको विकासका लागि आफैले खर्च गर्न पाउने भएपछि विकासको लहर नै आयो, जुन कार्यक्रम अहिले पनि चलिरहेको छ। दक्षिण एसियामै पहिलो प्रयोगका रूपमा अधिकारीले नै वृद्ध भत्ताको व्यवस्था मिलाउनुभयो। प्रधानमन्त्रीको 9 महिने कार्यकालमा अधिकारीले पारदर्शिता, मितव्ययिताको निकै हेक्का राख्नुभयो। उहाँले आफ्नो व्यक्तिगत खर्च समेत कटाएर राज्य कोषमा रकम फिर्ता गर्नुभएको कुरा नेपालीले बिर्सेका छैनन्। अल्पमतको 9 सदस्यीय सरकारको नेतृत्व गरेर पनि उहाँले नागरिकको मन जित्नुभयो, जसलाई इतिहासकै प्रभावकारी मन्त्री परिषदका रूपमा समेत लिने गरिन्छ। त्यही मन्त्री परिषदमा गृहमन्त्री रहनुभएका केपी शर्मा ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ। मनमोहन नेतृत्वको सरकारमा अर्थमन्त्री रहनुभएका नेता भरतमोहन अधिकारी अहिलेको सरकार झन सहज अवस्थामा रहेकाले जनताका लागि धेरै काम गर्न सक्ने बताउनुहुन्छ।
मनमोहनजी असाध्यै सादा जीवन थियो उहाँको, सादा जीवन थियो, मिलनसार हुनुहुन्थ्यो, सबैलाई लिएर जानुहुन्थ्यो र खास गरिकन उहाँको बारम्बार के थियो भने ती सुकुम्बासी, कमैया, हली, महिलाहरू, दलितहरू अथवा जनजातिहरूलाई विशेष हेरेर हामीलाई भन्नुहुन्थ्यो उनीहरूको उत्थान गर्नुपर्छ है, उनीहरूको उत्थान मेन अब्जेक्टिभ हो। त्यस अर्थमा उहाँले भनेका कतै कुराहरू पनि आज पनि धेरै शानदार छन् र त्यसलाई पुरा गर्नु हाम्रो कर्तव्य हो।
राष्ट्रियताका सवालमा पनि मनमोहन दृढ र साहसी हुनुहुन्थ्यो। प्रधानमन्त्री हुँदा उहाँले भारतसँग सन् 1950 को सन्धि पुनरावलोकनका लागि प्रस्ताव गर्नुभएको थियो। उहाँपछि कुनै पनि प्रधानमन्त्रीले उक्त सन्धिबारे भारतसँग ठाडो शिर लगाएर बोल्ने हिम्मत गर्न सकेका छैनन्। रक्षा मन्त्री समेत रहनुभएका एमाले महासचिव ईश्वर पोखरेल मनमोहनले नेपाली राजनीतिमा छाड्नु भएको निष्ठा र इमान अनुकरणयोग्य रहेको बताउनुहुन्छ।
हामी सबै मान्छेहरू एउटा परीक्षाको घडीमा छौँ। त्यो परीक्षामा हामीले पास हुनुपर्छ। पास हुने भनेको हामीले नीति बनाउँदा, निर्णयहरू गर्दा, योजना बनाउँदा जहिले पनि आफ्नो इन्स्टिट्युसन, अर्गनाइजेसन, पिपुल, नेसनलाई ध्यानमा राखेर गर्नुपर्छ।
नेतालाई आडम्बर, घमण्ड र शक्तिले भन्दा बढी इमान र सदाचारिता र निष्ठाको राजनीतिले लोकप्रिय बनाउँछ भन्ने कुरा नेपाली राजनीतिज्ञले मनमोहनबाट सिक्न सक्ने विश्लेषकहरू बताउँछन्। अल्पमतमा परेका बेला मनमोहनले गरेका निर्णय र ल्याएका योजनाले आज पनि नेपाली जनता लाभान्वित भएका छन्। अहिले एमालेका नेतृत्वमा त्यो पनि संसदको 3/4 समर्थन प्राप्त सरकार छ। यसले मनमोहन अधिकारीको जस्तो जस पाउने काम गर्छ कि गर्दैन त्यो भविष्यमा देखिने नै छ। क्यामेरामा नवीन राणाका साथमा तेजना पण्डित, काठमाडौँ।